येशूमा आशा छ। जय मसीह। तपाईलाई स्वागत छ हाम्रो आजको बाइबल सन्देश कार्यक्रममा। आज हामी येशूमा आशा छ भन्ने महत्त्वपूर्ण विषयमा केही सिक्नेछौँ। तपाई पनि जीवनमा कहिलेकाहीँ निराश हुनुहुन्छ भने आजको सन्देश तपाईको लागि हो। आजको वचन हामी यूहन्ना 16:33 बाट हेर्नेछौँ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो वचन येशू आफैले भन्नुहुन्छ। संसार अस्थायी छ, तर येशूको वचन सधैँभरि रहन्छ। हाम्रो जीवनमा जे जस्तो परिस्थिति आए पनि हाम्रो विश्वास डगमगाउनु हुँदैन। येशूलाई हाम्रो दुःखहरू थाहा छ, तर हामीहरूलाई हाम्रो दुःखबाट पार हुन बल दिनुहुन्छ। जब हामी थाक्छौँ, येशूले हामीलाई बल दिनुहुन्छ। हाम्रो आशा कुनै वस्तु वा परिस्थिति होइन। हाम्रो आशा जिउँदो प्रभु येशू मसीहमा हो। उहाँमा मात्र हाम्रो उद्धार, शान्ति र अनन्त जीवन पाइन्छ। प्रिय साथीहरू, याद राखौँ, जीवनमा जुनसुकै आँधी बेरी आए पनि येशू हाम्रो साथमा हुनुहुन्छ। उहाँमा हामी सधैँ नयाँ आशा र नयाँ शक्ति पाउँछौँ। त्यसैले कहिले हार नमानौँ। येशूमा दृढ भई अगाडि बढौँ। अब आउनुहोस् हे मित्र, मसँगै यो प्रार्थनालाई गर्नुहोस्। हे प्रेमी परमेश्वर, धन्यवाद तपाईँको वचनको लागि। हामी तपाईँमा आशा राख्छौँ, विश्वास राख्छौँ। हाम्रो जीवनका हरेक चुनौतीमा तपाईँ हामीसँग रहनुहोस्। येशू मसीहको नाममा प्रार्थना गर्दछौँ, आमेन। धन्यवाद प्रिय साथीहरू, आजको सन्देश सुन्नु भएकोमा। यदि तपाईँलाई यो सन्देश मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोस् र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को बाइबल सन्देशमा भेट्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।